न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, बुधबार नेपालको संविधान दिवस, नेपालको संविधान 2072 जुन छ त्यो संविधानले व्यवस्था गरे अनुसारको अहिले सरकार अगाडि बढिरहेको छ। केन्द्र त्यसैगरी प्रदेश र स्थानीय तहका तीन तहका सरकारहरू संविधानले व्यवस्था गरेको छ र लामो क्रान्ति पछाडि, लामो आन्दोलन पछाडि प्राप्त भएको संविधान सभा र त्यसबाट बनेको यो संविधान कार्यान्वयनको चुनौती अबको दिनमा छ। खास गरी संविधानले परिकल्पना गरेका सम्पूर्ण व्यवस्थाहरू अब कसरी कार्यान्वयन हुन्छन्, त्यसको व्यवहारिक जनताको बीचमा संविधानले जुन खालको व्यवस्था पुर्याउने भनेको छ त्यो केन्द्रमा अथवा सरकारको तहमा निर्माण भएको भए पनि व्यवहारिक तहमा जनताको घर दैलोमा त्यो पुगेको छ कि छैन, संविधानका सम्पूर्ण जो व्यवस्थाहरू छन्, ऐन कानुनहरू निर्माण गर्नुपर्ने थियो त्यो कसरी अगाडि बढ्दैछ र मूलतः कार्यान्वयनको पाटो के कसरी अगाडि बढ्दैछ, यसले के कस्ता अप्ठ्याराहरू ल्याउँदैछ। अहिले पनि संविधानमा 100% स्वीकार्यता अझै छैन। अहिले पनि सत्तामा संलग्न भएको सङ्घीय समाजवादी फोरमले बुधबार हुने संविधान दिवसका दिन त्यसलाई कालो दिन मान्ने भनेर घोषणा गरिसकेको छ। यद्यपि ऊ सरकारमा संलग्न छ र अर्को सरकारलाई समर्थन गरेको अर्को मधेसवादी पार्टी, त्यो पार्टी पनि राजपा जो छ त्यो पार्टी पनि यो संविधानमा 100% स्वीकार गरिसकेको छैन, उसले संशोधन गर्नुपर्ने लगायतका कुराहरू गरिरहेको छ। मूलतः यो संविधानको प्रादुर्भाव र अब यो संविधान कार्यान्वयनको जुन चरण छ यो विषयमा कुराकानी गर्छौँ। हामीसँग संविधानविद् डा. सूर्य ढुंगेल यो विषयमा कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
अब यो मैले पृष्ठभूमिमा भने यो संविधान चाहिँ अब स्वतः सामान्य अवस्थाबाट भन्दा पनि एउटा असामान्य अवस्था पार गर्दै प्राप्त भएको संविधान हो। अब यो संविधान आजको दिनमा कार्यान्वयनको कुन चरणमा छ? भोलि हामी बुधबारको दिन चाहिँ संविधान दिवस मनाउने पूर्व सन्ध्यामा तपाईँसँग हामी छलफल गरिरहेका छौँ।
अब यो संविधानको म चाहिँ यो कार्यान्वयनको दोस्रो चरणमा छौँ हामीहरू। दोस्रो चरण किन भनेको भने पहिलो चरण संविधान जारी भएपछि यो सङ्क्रमणकाल केही समयसम्म तपाईँको पुरानै संविधान अनुसार अथवा नयाँ संविधान अनुसार पनि संस्थाहरू गठन भइसकेका थिएनन्। त्यसकारण गठन गर्नुभन्दा अवस्थाको चरण, प्रारम्भिक चरण संविधान लागू गर्दाखेरि त्यो प्रारम्भिक चरण सुरु भएको थियो भर्खरै। त्यसको चाहिँ मूल उद्देश्य चाहिँ के छ भने थियो भने हामी सङ्घीयतामा गएका थियौँ। सङ्घीयता र गणतन्त्र दुइटै, अब त्यो दुइटै उसबाट सृजना हुने जुन नयाँ संस्थाहरू थिए त्यसको निर्वाचन भइसकेका थिएन। त्यो निर्वाचनको प्रक्रिया सुरु भएर जब जुन सङ्घीयताका जुन तीन तहको तपाईँले भन्नुभयो, तीन तहको सरकार अर्थात् 661वटा सरकार, केन्द्रको एउटा, 7वटा प्रान्तीय र 753वटा स्थानीय, अब यो सरकारहरू गठन भइसकेपछि अनि त्योलाई लागू गर्ने हामी दोस्रो चरणको प्रक्रियामा छौँ अहिले।
स्थानीय।
अब पहिलो चरणको प्रक्रिया करिब करिब समाप्त भएको छ।
अब यो अहिलेसम्मको कार्यान्वयनको तपाईँले दोस्रो चरण भनेर जुन भन्नुभएको छ, यो दोस्रो चरणको कार्यान्वयनको अवस्थासम्म आइपुग्दा यो कतै जे व्यवस्था गरिएको थियो त्यसअनुसार सरासर अगाडि बढेको छ कि कार्यान्वयनमा जटिलता आएको तपाईँले देख्नु भएको छ? किनभने तीन तहको सरकारकै कुरा गर्दा सरकारको निर्वाचनहरू भएर सरकार गठनहरू भए, त्यहाँ तिनैवटा सरकार हामीले पाइसकेका छौँ। तर अहिले व्यवहारिक रूपमा यसो हेर्दा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारका बीचमा, स्थानीय सरकार र सङ्घीय सरकारका बीचमा काहीँ न काहीँ संविधानमा लेखिएका व्यवस्था भए पनि शक्ति बाँडफाँडका सन्दर्भमा त्यहाँ चाहिँ खिचातानी भइरहेको हामीले देखिरहेका छौँ। हामीले कस्तो व्यवस्था गरेका थियौँ होइन?
अब यो यथार्थमा साँच्चै हामीले तुलनात्मक रूपमा हेर्ने हो भने अब यो जुन संहिताकै प्रश्न गर्नुभयो, अहिले संसारमा करिब 26देखि 26वटा पूर्ण संहिता छन्, अरू 2-3वटा संहितातर्फ उन्मुख राष्ट्रहरू छन् जसले संहिता भनेका छैनन् तर संघीयको जम्मै चरित्रहरू बोकेका छन्, संविधानहरू। र हरेक सङ्घीय व्यवस्था पूर्ण रूपमा एक अर्कासँग मिल्दैन। र हामीले जुन अवलम्बन गरेको जुन तीन तहको जुन सङ्घीय छ, सरकारको गठन गरे परिकल्पना गऱ्यौँ, त्यो एकदमै अनौठो प्रक्रियाको छ, अनौठो प्रकारको छ र संहिता सम्बन्धी अनुभव नेपाललाई पहिले थिएन र अहिले पनि छैन। र यो लागू गर्न जो जिम्मेवार छन् उनीहरूले हाम्रो आफ्नै संहिताको अनुभवबाट यो लागू गरिरहेका छैनन् कि हामीले अन्यत्रको अनुभवबाट पनि पूर्ण तुलनात्मक रूपमा हामीहरू अरूबाट सिक्ने धेरै कोसिस पनि गरिरहेको छैनौँ। त्यस कारणले यसलाई के भनिन्छ भने हिट एन्ड ट्रायल मेथड भन्छौँ है। अब गर्दै जाउँ, जस्तो परिणाम आउँछ आउँछ, स्वीकार्दै जाने।
स्वीकार्दै जाने।
त्यो दृष्टिकोणबाट हेर्ने हो भने जुन रूपमा हामी गएका छौँ योभन्दा बढी एक्सपेक्ट गर्ने अवस्था थिएन र मलाई लाग्छ कसैले पनि कुनै पनि संविधानविद अथवा पोलिटिसियनहरूले योभन्दा सहज ढङ्गबाट अगाडि जान्छ भनेर परिकल्पना गरेको जस्तो थियो जस्तो लाग्दैन।
तर डाक्टर ढुंगेल, प्रारम्भिक दिनहरू जो अगाडि बढिरहेका छन् यसले चाहिँ अब सङ्घीयतामा मुलुक लैजानका लागि एक हिसाबले त्यसका लागि कति सङ्घर्ष भयो, के भयो, त्यो अब लेखाजोखाको विषय होला, इतिहासले त्यसको लेखाजोखा गर्ला आउने दिनहरूले, होइन। तर अब कस्तो भने यो त सङ्घर्षबाट प्राप्त भएको व्यवस्था भनेको छ। जनताले चाहिँ उपलब्धिमूलक अथवा राम्रो खालको व्यवस्था ल्याउनका लागि नै सङ्घर्ष गरेका होलान्। अहिले त कहीँ अलिकति झन् जटिल बनिराखेका हो कि भन्ने खालको परिस्थिति। यहाँले हिट एन्ड ट्रायलको जुन कुरा गर्नुभयो, यहाँ हिट एन्ड ट्रायलमा त रिजल्ट चाहिँ नेगेटिभ पो आउँछ कि जस्तो देखिन खोज्दैछ, यसका सङ्केतहरू त्यस्ता देखिएका छन् कि?
अब तपाईँले नेगेटिभ रिजल्ट एउटा के भन्छ भने कहिलेकाहीँ यस्तो यस्तो किसिमको प्रयोगमा नेगेटिभ रिजल्ट लाई पनि हामीले सकारात्मक भन्नुपर्छ, आखिर रिजल्ट त आयो भन्ने हुन्छ है। जस्तो भनौँ अब निर्वाचन भयो, तीन तहका सरकार हामीले अहिले गठन गरिएको छ, तर के छ भने त्यसलाई लागू गर्ने क्रममा, संविधान पूर्ण लागू गर्ने क्रममा भर्खर तपाईँको हिजो मात्रै तपाईँको के छ भने यत्रो सङ्घर्ष गरेर ल्याएको जुन मौलिक अधिकार सम्बन्धी, फन्डामेन्टल राइट सम्बन्धी जुन कुराहरू थियो त्यसलाई कार्यान्वयन गर्ने ऐनहरू जुन छ भर्खर पारित गरेको छ र त्यो पनि व्यापक छलफल बिना नै है।
हो, हतार हतारमै भएको छ, त्यो
अब त्यो छलफल त्यो सँगसँगै यो मौलिक हकका यी जम्मै जुन 15वटा भनिएको छ, 11वटा जति कम्प्लिट गरेर जुन आएको छ भनिएको छ, त्यसमा अब यो सङ्घीय जुन मौलिक हकलाई लागू गर्ने क्रममा यो यी मात्रै होइनन्, पहिलेदेखिकै तपाईँको संविधानमा रहँदै आएका जुन मौलिक हकका कुराहरू छन्, ह्युमन राइट्सका कुराहरू, त्योभन्दा पहिले हामीसँग सिभिल लिबर्टी एक्ट पहिलेदेखि थियो हाम्रो, त्यो पनि हाम्रो यथावतै छ। र अहिले थपिएको छ के छ भने हामीहरूको यो जुन मुल्की ऐनको जुन संहिताहरू छ, सिभिल र तपाईँको यो क्रिमिनल एक्ट सम्बन्धी जुन कुराहरू छ, त्यो सबै कुराहरू तपाईँको ह्युमन राइट्समा जोडिया छ। भनेपछि यो कार्यान्वयन अहिले तपाईँको संविधान सँगसँगै हामीले अहिले संविधानको कार्यान्वयनलाई तपाईँ परिकल्पना गर्दाखेरि हामी उल्लेख गर्दैनौँ, तर यो मुलुकी ऐनको जुन अहिले विभाजित जुन संहिताहरू छन्, सिभिल र क्रिमिनल उयोहरूका कोड र प्रोसिजरल कोडहरू र ती लाई समेत हामीले जोडेर अब हामीले संविधानलाई कार्यान्वयनतर्फ त्यसलाई पनि जोडेर हेर्नुपर्ने स्थिति भएको सन्दर्भमा सरकारको अगाडि र यो विधायिकाको अगाडि, राजनीतिक दलहरूको अगाडि ठुलो चुनौती छ। किनभने सुरुमा जब यो तपाईँले भन्नु यत्रो सङ्घर्ष गरेर ल्याएको भन्ने कुरा चाहिँ के भने 7 सालकै इतिहास तपाईँको हेर्दै जाने हो भने हरेक नयाँ संविधान बनाउनुभन्दा अगाडि सङ्घर्षै थियो है, सङ्घर्षकै परिणाम हुँदै हुँदै आएको छ।
भएका छन्।
र जब माओवादीसँगको सम्झौता भयो, तपाईँको कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भयो, त्यसमा त तपाईँको संहिता भनेर कहीँ उल्लेख त थिएन नि। त्यसमा पनि तपाईँको हामीले मुलुकी ऐनलाई यसरी हामीले संहिताको रूपमा लागू गर्छौँ भन्ने पनि त थिएन नि। भन्दाखेरि हामीले त्यसपछि अब तपाईँको मधेसवादी दलहरूको एउटा मुभमेन्ट चल्यो, जसको उसबाट तपाईँको संहिताले प्रवेश पायो। अब कुन किसिमको संहिता ल्याउने भन्ने कुरामा जुन लेभल अफ छलफल थियो त्यो लेभलको छलफल नभइकन मधेस कैयौँ दलहरूको असन्तुष्टिको बावजुद पनि एउटा सङ्घीय स्वरूप हामीले परिकल्पना गरेर ल्यायौँ। तीन तहको सरकार जो आफैमा ज्यादै, म त के भन्छ मान्छेले ज्यादै तपाईँको जटिल भनेर भन्छौँ, म त के भन्छ सफिस्टिकेटेड छ। सफिस्टिकेटेड कुन अर्थमा छ भने सेन्ट्रल लेभल गभर्मेन्ट छ, हाम्रो मल्टिपार्टी सिस्टम प्लुरलिजम भनेको छौँ हामीले, तपाईँको प्लुरलिस्टिक गभर्मेन्ट भनेको छौँ। अब त्यसलाई हामीले कन्स्टिट्युसनल सुप्रिमेसी भनेको छौँ एकातिर। अहिले झन् आधुनिक रूपमा विधिको शासन, तपाईँको सेपरेसन अफ पावर, हामीले कन्स्टिट्युसनल सुप्रिमेसी, जुन डेमोक्रेसीमा विधिको शासन र जुन संविधानवाद, जुन आधुनिक संविधानवादको जुन सिद्धान्त छ सबैलाई अवलम्बन गरेर संविधान परिकल्पना गरिएको छ। र त्यसलाई लागू गर्ने विधि के छ भन्दा यो सङ्घीय विधि मात्रै छ। तपाईँको संविधानको धारा तपाईँको 2 मा यसको हाम्रो सोभरेन्टी पिपुलमा छ भनेको छ।
हो,
र सोभरेन्टी मात्रै होइन, सोभरेन अथोरिटी, स्टेटको सोभरेन अथोरिटी पनि अनि जनताको कुन माध्यमबाट प्रयोग हुन्छ भन्दाखेरि यही संविधानले परिकल्पना गरेको जुन संस्थागत रूपमा यसले लागू गर्ने भनेको छ।
जनतामै हुनेछ।
र त्यो लागू गर्ने प्रक्रिया के छ त भन्दाखेरि सङ्घीय परिकल्पना छ जुन धारा 56, 57, 58 देखि 60 सम्म आउनुपर्छ भन्दाखेरि केन्द्र, प्रान्त र यो उसको तपाईँको स्थानीय तहको रूपमा छ। त्यसबाट ती प्रक्रिया त्यसबाट मात्रै त्यस ढङ्गबाट मात्रै प्रयोग गर्ने व्यवस्था भएको हुनाले अब यो संहिताको जुन संरचना हामीले गऱ्यौँ कुन सिद्धान्तमा आधारित, यसको तपाईँको जस्तो एउटा तपाईँको उदाहरणको लागि यहाँ भन्नु, त्यहाँ यो उसमा पनि छ डिरेक्टिभ प्रिन्सिपल्समा पनि र यो इन्टर गभर्मेन्टल रिलेसनको कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि त्यहाँ उल्लेख गरिएको छ ठाउँ ठाउँमा cooperative, collaborative, cooperative and collaborative तपाईँको के छ भने सिद्धान्तको आधारमा तपाईँको एक अर्काको समन्वय काम गरिकन यो सङ्घीयतालाई लागू गर्ने भनेर भनिएको छ स्पष्ट। अब त्यो कोलाबोरेटिभ यो तपाईँको सङ्घीयता भनेको के हो, कोअपरेटिभ सङ्घीयता भनेको के हो, त्यो कुरा अहिले जर्मनी इभन इन्डियाले बल्ल बल्ल भन्न थालेको छ। र तपाईँको त्यसको यो अन्तर जुन सम्बन्ध छ जुन तपाईँको सरकार विभिन्न तहको तहगत र तपाईँको सेपरेसन अफ पावरको जुन संरचना हामीले परिकल्पना गरेका छौँ, अब त्यसको पनि कारण कानुनको पूर्णता पाएको छैन। किनभने उसका तपाईँको अहिले पनि तपाईँको एउटा दुई भर्खरै तपाईँको यो स्थानीय सरकार सञ्चालन ऐन जुन केन्द्रले बनाएको छ त्यसअनुसार लागू गरिएको छ, जबकि तपाईँको स्थानीय तहले प्रान्तीय तहले आफ्नो ऐन अनुसारको त्यो जुन संविधानले दिएको अधिकारको प्रयोग गर्नको लागि उनीहरूले कानुनहरू बनाउन थाल्ने सुरुवात नै गरेका छैन।
अब यो जस्तो संविधान जारी भइसके पछाडि जुन अब किनभने अरू जति पनि तपाईँको मौलिक हकसँग सम्बन्धित विषयहरू हुन्, ऐन नियमसँग सम्बन्धित, जस्तो पुरानो मुलुकी ऐनलाई अहिले संहिता भनेर जुन जारी गरिएको छ, यसमा चाहिँ अब परिष्कृत हुँदै जाला, यो अब प्रयोगमा आउँदा यसमा केही तलमाथि भयो भने यो संशोधन हुँदै जाने कुरा हो। तर जुन शासकीय स्वरूपको जुन सन्दर्भ छ यो एउटा जटिल राजनैतिक मुद्दा हो, यो सहजै एकछिनमा परिवर्तन गर्ने र एकछिनमा प्रयोग गर्ने विषय होइन यो। यद्यपि पहिलोचोटि यो प्रयोग भइराखेको छ होइन। अब सङ्घीयताको कुरा गर्दा सङ्घीयता जसले माग गरेका थिए, यहाँले भन्नुभयो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टमा यो थिएन भने चाहिँ मधेस आबद्ध राजनीतिक दलहरू त्यति बेलाका जसले माग गरे र त्यसलाई चाहिँ एउटा विशाल रूप भएर सहमति भएर सङ्घीयतामा हामी गएका थियौँ। अहिले जुन सङ्घीयता, जुन रूपको सङ्घीयता छ, त्यो सङ्घीयताप्रति जसले माग गरेका थिए उनीहरू पनि सन्तुष्ट देखिँदैनन् र अब कार्यान्वयनमा पनि अब जसले मागेका छैन उनीहरू झन् सन्तुष्ट हुने कुरै भएन, जसले मागेका थिए उहाँहरू पनि यस प्रकारको सङ्घीयता होइन खोजेको भनेर भनिराखेका छन्। त्यो कोअपरेटिभ भनेको के, कसरी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, अहिले अलिकति जटिलता आएको हो कि अथवा यो समयक्रममा आफै मिल्दै जान्छ कि के हो यो खास?
यो समयक्रममा मिल्दै जाने त म भन्नु मिलाउने कोसिस गर्नुपर्छ, स्वतः मिल्दैन। हेर्नुहोस् यो के छ भने पोलिटिकल पार्टीहरूको र गभर्मेन्टमा जुन लिडरसिपको विजडममा भर पर्ने कुरा हो। विजडम भन्छु नि म त्यसको, उनीहरूको स्किल, उनीहरूको
मैले थपेँ यसमा, जस्तो अहिलेको जस्तो विजडम भने शक्तिसँग पनि जोडिन्छ, विजडम मात्रै चाहेर पनि हुँदैन, त्यो सँगै आफूसँग के लेजिस्लेटिभ शक्ति के छ, कतिको छ वैधानिक शक्ति भन्ने कुराले हेर्नुपर्छ। एउटा संविधान कार्यान्वयन गर्ने यो शुभ अवसरको प्रारम्भिक चरणमा यस प्रकारको जनमत चाहिँ एउटा पार्टीलाई प्राप्त भएको छ जो चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म म्याक्सिमम् सङ्ख्यामा आफ्नो सरकार छ र चाहेको कुरा परिवर्तन गर्न सक्ने परिस्थिति छ। केन्द्रमा त 2/3 नै छ
अब त्यो चाहिँ
विजडमको कुरा गर्दा।
एउटा यो ठुलो अवसर पाएको हो जसले अहिलेको जुन शासन सरकार जुन सरकार सञ्चालन गर्न जुन तपाईँले गभर्नेन्सको मेकानिजमको कुरा गर्नुभयो, अहिलेको दलले नेपाल कम्युनिस्ट पार्टीले यति ठुलो अवसर जुन पाएको छ यो सौभाग्य उनीहरूको लागि सौभाग्य हो है। किनभने अपोजिसनले त्यो रूप जुन रूपमा विरोध गर्न सक्दथ्यो, गर्नुपर्ने थियो र त्यो गर्न सकिरहेको छैन उनीहरूको के भने सङ्ख्याको कारणले पनि र उनीहरूले सायद अलिकको उसमा अहिलेको परिस्थितिमा अब तर तपाईँको रुलिङ पार्टीले अहिले तपाईँको रुलिङ पार्टीको के भने यो सङ्घीयताको सफलता, कार्यान्वयनको सफलता यस जुन संविधानमा क्रिएट गरिएको सृजना गरिएको संस्थाहरूको प्रयोग, त्यसको सृजना र त्यसको प्रयोग विधिमा निर्भर गर्दछ। अब त पार्टीले त के छ भने गभर्मेन्ट कुन को गभर्मेन्टमा बस्ने हो को के भन्ने कुरा तय गर्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने मेसिनरी के हो भने एडमिनिस्ट्रेटिभ मेसिनरी हुन्छ, सेक्युरिटी एपरेटस हुन्छ है, सेक्युरिटी एपरेटस भेरी इम्पोर्टेन्ट तपाईँको। अर्को तपाईँको के हुन्छ भने त्यसको एडमिनिस्ट्रेटिभ मेसिनरीले त्यो गभर्मेन्टको पोलिसीलाई इम्प्लिमेन्ट गर्छ अनि त्यो इम्प्लिमेन्ट गर्ने मेकानिजम अहिलेसम्म खडा भई सृजना भइसकेको छैन। अब हाम्रो बिचमा छलफलको क्रममा हेरौँ, अस्ति भर्खरै तपाईँको चिफ मिनिस्टरहरूले आफ्नो किसिमको एउटा मिटिङ गरे, सामूहिक मिटिङ गरे, उनीहरूले केही डिमान्ड राखे।
सामूहिक मिटिङ गरे, अधिकार पाएको छैन भन्ने कुरा गरे।
त्यो डिमान्डप्रति र त्यसलाई पछिको त्यसको फलोअपमा अब त्यो डिमान्डको आधारमा उनीहरूले प्रधानमन्त्रीकोले कल गर्नुभएको इन्टर स्टेट काउन्सिल प्रधानमन्त्रीबाट जुन अध्यक्षता ग्रहण गर्ने स्टेटको इन्टर स्टेट काउन्सिलको सबै चिफ मिनिस्टरलाई बोलाएर त्यो कार्यान्वयनको लागि फेसिलिटेट गर्ने एउटा नेतृत्व जुन प्रधानमन्त्रीले पाउनुभएको छ र जुन संविधानले पनि दिएको छ सिर्जना गर्ने भनेर अब त्यो चिफ मिनिस्टरहरूले बसेर निर्णय गरेको डिमान्डलाई जुन रिस्पोन्ड गर्नुपर्ने ठाउँमा त्यो मिटिङै क्यान्सल भयो।
हो,
मैले त्यहाँ भन्छु के छ भने यो लिडरसिपको फेलियर भनिन्छ त्यसलाई, किनभने फेलियर टु रिस्पोन्ड उनीहरूको जुन प्रदेशबाट आउने त्यो डिमान्ड आउनु त राम्रो थियो नि त है,
त्यही त कलेक्टिभ कुरा राख्ने गरिकन उहाँहरूले बस्नु भएको थियो। त्यो भनेका त्यो चाहिँ अब तय गरेको मिटिङै अहिलेलाई क्यान्सल भएको छ, अरू केही तयारी प्राविधिक कारणहरू पनि होलान् होइन। अब त्यो मैले चाहिँ भने चाहिँ जुन तहको शासकीय संरचनाको जुन कुरा छ, अब विजडमका सवालले चाहिँ अब अहिले जस्तो विजडम अरू बेला चाहिँ प्राप्त हुन्छ हुँदैन यसै भन्न सकिने अवस्था छैन भने त्यो अधिकार चाहिँ त्यो खालको जनमत चाहिँ प्राप्त हुन्छ हुँदैन यसै भन्न सकिने, यो लामो समय पछाडि यस प्रकारको जनमत प्राप्त भएको भन्ने छ होइन।
होला त्यो त।
त भने यो कार्यान्वयनमा अहिले जटिलता कहाँ देखिरहेको तपाईँले देख्नुभयो? जस्तो मुख्यमन्त्रीहरू सामूहिक मिटिङ गरेर हामीले अधिकार प्रत्यायोजन केन्द्रबाट भएन, हामीले पाएनौँ भन्ने खालको विषयहरू उठाइराखेका छन्। अनि स्थानीय तहले चाहिँ अब अनौठा अनौठा प्रकारका कामहरू गरिराखेको देखिन्छ। जस्तो एउटा कुनै स्थानीय तहले चाहिँ अब मदिरा सेवनको कार्ड वितरण गरिरहेको हामीले देखेका छौँ। अरू अलिकति अमिल्दा खालका विषयहरूमा पनि तपाईँको चाहिँ के भने राजस्व लगाएको कुरा छ र त्यो राजस्व र त्यो अमिल्दा कुराहरूलाई सिधै हिट भइरहेछ, केन्द्र सरकार हिट भइरहेको छ। यद्यपि केन्द्र सरकारले त्यस्तो नयाँ खालको चाहिँ राजस्वका दरहरू त्यस्तो केही गरे परिवर्तन गरेको र लगाएको भनेर त्यस्तो कहीँ पनि आएको छैन। स्थानीय सरकारले त्यसो गरेका छन्। यो सामञ्जस्यता कहाँ मिलेन, कोअपरेसन कहाँ भएन, कहाँ नमिलिराखेको जस्तो देख्नुभयो
त्यो एउटा तपाईँले जुन भन्नु मैले यो मदिरा सेवनको एक दुई चारवटा फाटफुट कुराहरू जुन प्रान्तको तहमा आफ्नो ढङ्गबाट गरी जुन स्थानीय तहमा भइरहेको छ, मलाई लाग्छ त्यो जति गरेका छन्, जति हुनुपर्थ्यो त्यति गरेका छैनन्।
स्थानीय तहमा चाहिँ?
तपाईँ एउटा कुरो भन्नुहोस्, उनीहरूले पहिला त के हुन्छ भने संविधानले स्पष्ट रूपमा प्रत्येक तहको सरकारलाई तिम्रो अधिकार यो भनेर किट्याएको छ। त्यो किटेको अधिकार प्रयोग गर्नको लागि तपाईँको स्थानीय सञ्चालन अहिलेको टेम्पोररी तपाईँको कार्यविधि ऐन सरी है, यो पनि तपाईँको त्यो स्थितिमा स्थानीय तहले गर्नुपर्ने काम भनेर जुन तपाईँको अहिले हाम्रो स्थानीय सञ्चार कार्यविधि जुन सञ्चालन ऐन भनेर जुन 74 पनि आएको छ, त्यसले गरेका जुन दिएका अधिकारहरू त उनीहरूले प्रयोग गर्न त पाउनु पर्यो नि, त्यसको लागि रिसोर्स त चाहियो नि, त्यसको लागि स्टेट मेसिनरी त चाहियो नि। जस्तो हामीहरूले एउटा स्थानीय तहको उसमा हामी 2 नम्बर प्रदेशमा गएको थियौँ, त्यहाँ तपाईँको केन्द्र तहबाट पनि ठुलो सेमिनार गरिएको थियो र एउटा तपाईँको बाहिरका एकदम तपाईँको अन्यत्रको अनुभव प्राप्त साउथ अफ्रिका, क्यानाडा, इन्डियाका तपाईँको इभन केन्याको एक्सपर्टहरूलाई पनि लगेर त्यहाँ स्थानीय तहको उसमा उनीहरूले प्रारम्भ तहमा यो अहिलेका नयाँ तपाईँको जुन र सङ्घीयता र पुराना सङ्घीयताको बिचको जुन उनीहरूले प्रारम्भ तहमा कस्ता किसिमका समस्याहरू झेलेका थिए र कसरी ह्यान्डल गरेका थिए र त्यसमा अब स्थानीय तहका नेताहरूले त्यसलाई कसरी हेर्ने हो भन्ने कुराको एउटा जानकारी दिने गर्ने क्रममा त्यहाँ उनीहरूको एउटा कम्प्लेन के थियो भने जस्तो यो 2 नम्बर प्रदेशका जुन प्रान्तीयको चाहिँ हामीहरूलाई अधिकार दिया भनेको छ, अब सिडिओ जुन हुन्छ केन्द्रबाट सञ्चालित हुनुहुन्छ, उहाँ केन्द्रप्रति एकाउन्टेबल हुनुहुन्छ, अब प्रहरी सेक्युरिटी एपरेटस केन्द्रप्रति एकाउन्टेबल छ। अब हामीले जुन निर्णय गर्छौँ त्यो निर्णय गर्नको लागि जुन एपरेटस जुन संयन्त्र हामीलाई हुनुपर्थ्यो, जुन केन्द्रले दिनुपर्थ्यो, अहिले भएकै संयन्त्रबाट जुन तपाईँको समायोजन गरेर जुन दिनुपर्थ्यो त्यो तपाईँको हामीसँग भएन र हामीले आफ्नो निर्णय प्रयोग गर्न पाएनौँ, एक नम्बर 1। अनि रिसोर्सहरू स्रोतहरू परिचालन गर्नको लागि हामीलाई स्रोतहरू पनि तपाईँको बजेट उ गरेर स्पष्ट ढङ्गबाट अलिअलि खटाएर दिएको जस्तो भयो, एलोकेट गर्न पाएन, हामीले डेभलपमेन्ट वर्क गर्नै पाएनौँ भन्ने प्रान्तको भयो। प्रान्त सँगसँगै तपाईँको के छ, अझै स्थानीय तहको त के हो भने उनीहरूले जे जे अलिअलि पाएको छ उनीहरूले कसैले रोड बनाउनु थाल्यो, कसैले धारो बनाउनु थाल्यो, कामहरू सुरु गरे।
तर त्यसको के छ भने त्यसलाई अब कोअर्डिनेट गरेर त्यसको एकाउन्टेबल त्यो पैसा जम्मै उ गरेर संरचना गरेर त्यसमा प्रान्तको के भूमिका हुने त, प्रान्त र तपाईँको लोकल लेभलको रिलेसनसिपमा पनि अलिकति हामीहरूले के भने अलि स्पष्ट हुन, किनभने हामीसँग स्पष्ट त्यो रूपको कानुनको संरचना र संयन्त्र त हुन सकेन। भनेपछि यी कुराहरू हामीले अहिले प्र्याक्टिकल्ली जुन उनीहरूले अनुभव गरेर महसुस गरेको समस्यालाई अब तपाईँको केन्द्रले कसरी रिस्पोन्ड गर्ने, त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरामा अन्यत्रको अनुभवको सुनिसकेपछि उनीहरूलाई केही राहत त भयो। तपाईँको के राहत भयो भने होइन यो त हामीले मात्र होइन, यो त सबै ठाउँमा यस्तै उसबाट गएका रहेछन् भन्ने त भयो। तर प्रश्न कुरा के छ भने त्यो समस्यालाई एड्रेस गर्नलाई, समाधान गर्नलाई, सम्बोधन गर्नको लागि केन्द्रबाट पर्याप्त तपाईँको प्रयास भएको छैन भन्ने अहिलेसम्म पनि अस्तिको तपाईँको जुन चिफ मिनिस्टरहरूको पनि तपाईँको जुन मिटिङले जुन उनीहरूले डिमान्डहरू जुन पेस गरेको छ उसबाट पनि के देखिन्छ भने उनीहरू केन्द्रको मुख ताक्नुपर्ने बाध्यता सुरुवातको अवस्थामा छ, तर त्यो अनुसारको रिस्पोन्स नहुँदाखेरि उनीहरूले आफूले आफ्नो ढङ्गबाट सञ्चालन गर्नको लागि समस्या बढ्छ। अब यसलाई चाहिँ तपाईँको के छ भने अब एकैचोटि हुन्छ भन्ने कुरा पनि होइन, यो हुने, तर यसमा त्यो समस्यालाई सुनेर त्यसलाई समाधान गर्नतर्फ केन्द्रले एउटा विशेष सन्दर्भ जस्तो तपाईँको इन्टर स्टेट गभर्मेन्टकै तपाईँको स्टेट काउन्सिलकै मिटिङबाट तपाईँको एउटा फेसिलिटेट गर्ने प्रयास जुन गर्न आँट्नु भएको थियो राम्रो थियो त्यो, अब त्यसलाई अगाडि बढाउन सकिन्थ्यो होला, तर त्यो हुन सकिरहेको छैन। त्यस्तै किसिमको तपाईँको संविधानमै किटेको अनुसारको जुन अधिकारहरू दिएको छ त्यस अनुसारको संयन्त्र क्रिएट गर्नतर्फ, सृजना गर्नेतर्फ समयमै ध्यान दिनुपर्ने आवश्यकता टड्कारो छ। त्यो आवश्यकता उनीहरूको मागलाई हेरेर मात्र होइन कि संविधानमा न्यूनतम, म भन्छु न्यूनतम भनिरहेको छु हेर्नुहोस् है, न्यूनतम यो संस्थाहरूलाई परिचालन गर्नको लागि तपाईँको के छ भने केन्द्रबाट पर्याप्त सहयोग प्राप्त छ भन्ने महसुस दिलाउनु पर्छ। एउटा अर्को सबभन्दा ठुलो अहिले तपाईँको सिर्जना भइरहेको अहिले कन्ट्राडिक्सन केमा देखिन्छ भने प्रान्त अब संविधान त हेर्दाखेरि स्थानीय तह धेरै पावरफुल देखिन्छ, किनभने उनीहरूको सबै शक्तिको स्रोत संविधानबाटै आएको छ। अनि प्रान्तीय तहको चाहिँ के भने सरकार जुन छ त्यो चाहिँ युनिक्यामेरल छ, एउटा उसको छ है। अब तपाईँको इन्डियाकै मोडलमा छ, इन्डियामा त तपाईँको बाइक्यामेरल लेजिस्लेचर, तपाईँको सरकार तपाईँको पार्लियामेन्ट्री छ, पार्लियामेन्ट्री सरकार नै छ, त्यो पार्लियामेन्ट्री एकाउन्टेबल सरकार छ, तर उसको स्रोत पनि संविधानै हो। तर उसको र स्थानीय तहको सम्बन्ध चाहिँ के छ भने कुन किसिमको कुन रिलेसन हुने हो त, त्यो कति हदसम्म प्रान्तीय सरकारले स्थानीय तह सरकारको कार्यविधिमा उनीहरूले संलग्न भएर उनीहरूसँग सामञ्जस्यता ल्याउन सक्ने वा तपाईँको सपोर्ट गर्नुपर्ने वा एकाउन्टेबल बनाउनु पर्ने के छ त भन्दाखेरि स्पष्ट छैन त्यो। अब त्यसलाई स्पष्ट गर्नु पनि त्यसले त्यो नहुँदाखेरि के भएको छ भने स्थानीय तहले सोझै केन्द्रमा हेर्ने प्रक्रिया भयो। मलाई केन्द्रबाट पैसा आउँछ, म केन्द्रमा हेर्छु, किनभने प्रान्त आफै पैसा खोजिरहेको छ, उसले के दिन्छ र, किन उनीहरूको स्रोत त बराबर बाँड्ने भनेको छ है। अब त्यो अब यहाँ के छ भने केन्द्रको डाइरेक्ट एकाउन्टेबिलिटी खोज्ने स्थानीय तह हो, अनि प्रान्तले पनि त्यही खोज्ने हो। प्रान्तले त के भन्छ, मेरो स्थानीय तहले त मलाई त वास्तै गर्न नहुनु पर्ने नगर्ने भयो भन्ने हुँदाखेरि यो प्रब्लम तपाईँको अहिले आधुनिक आएको साउथ अफ्रिकामा एक्ज्याक्टली यही प्रब्लम आएको छ।
हो। अब यो जुन स्थानीय तह र सङ्घीय सरकार जुन रूपको भए पनि त्यसको चाहिँ विगत छ, त्यसको परिष्कृत रूपहरू नि यद्यपि पहिले स्थानीय निकाय भन्थ्यो, त्योभन्दा पहिला अर्कै गाउँ पञ्चायत गाउँ त्यस्तै खालको थियो। अब तिनीहरूलाई थोरै अधिकार थियो आफ्नो चाहिँ कामहरू गर्नका लागि, तर प्रतिनिधिको हैसियत उनीहरूले त्यहाँ पाइराखेका थिए। अहिले चाहिँ अब सरकारको हैसियतमा छ, अलिकति ठुला संरचनाहरू छन्, केन्द्र त अब झन् उस्ता उस्तै भइ नै हाल्यो। नयाँ प्रयोगमा आएको जुन प्रान्तीय सरकार छ, प्रदेश सरकार जुन भनिएका छन्, अब त्यो प्रदेश सरकारहरू चाहिँ अब प्रयोग गर्दै जाँदा, अगाडि बढ्दै जाँदा यो चाहिँ सही होला भनेर भन्दै गर्दा त्यो 5 वर्षको प्रयोगको अवधिले प्रयोग गर्दै जाँदा त्यो सेटअप नहुँदै त्यसले चाहिँ आम जनतामा गलत प्रकारको धारणा सिर्जना गर्यो। सानो सानो एउटा समस्याका लागि पनि केन्द्रमा धाउनु पर्ने, जस्तो अहिले भर्खरै हाम्रो एउटा जघन्य अपराध भयो प्रदेश 7 मा निर्मला पन्त हत्याकाण्ड, जहाँ चाहिँ अब स्थानीय प्रहरीहरूको केही भूमिका रह्यो, त्यसपछि सिधै केन्द्रमा यो कुरा आइपुग्यो। प्रदेश सरकारले त्यसमा समन्वय गर्ने आफ्नो तर्फबाट व्यक्तिगत रूपबाट अथवा सामान्यतया पहल कदमी लिने कुरा बाहेक त्यस्तो निर्णायक रोल केही पनि त्यहाँ हुन सकेन। त भने यो बिचको जुन प्रान्तीय सरकार अथवा प्रदेश सरकार छ यसले चाहिँ यसको उद्देश्य चाहिँ प्रुभ गर्न सकेन भने मान्छेहरूलाई चाहिँ यो किन अनावश्यक चिज खडा गरेको संरचना भन्ने पर्यो भने त्यसले के गर्छ भन्न खोजे?
अब यो जुन तपाईँले निर्मला पन्तको जुन अहिलेको जघन्य अपराधको कन्टेक्स्टमा कुरा गर्नुभयो, यो मलाई लाग्छ त्यो प्रोभिन्सियल र लोकल प्रब्लम भन्दा पनि त्यो तपाईँको क्रिमिनल एकदम जघन्य तपाईँको एउटा के छ भने एउटा जबरजस्ती अपराधको उसमा यो चाहिँ यति ठुलो चिज।
अपराध हो होइन, मैले समाधानको कुरा गरेँ हजुर
अब त्यसलाई चाहिँ तपाईँको यसै अब फेरि त्यसमा चाहिँ के भने केन्द्रकै ध्यान आकर्षण भइरहेको र केन्द्रबाट खटिएको प्रहरी एसएसपी नै भनौँ न र लगायतका सम्पूर्ण संयन्त्र इन्भल्भ भइरहेको ठाउँमा त्यो चाहिँ के छ भने अब प्राइम मिनिस्टरकै उसमा ऊ भइरहेको छ, तपाईँको संलग्नता भइरहेको छ यसलाई समाधान गर्न।
तहबाट
अब 52 महिना पुग्न लागिसक्यो, गृहमन्त्रीदेखि लिएर कसैले उस गर्न, यो चाहिँ के छ भने यो टोटल स्टेट फेलियरको यो तपाईँको फेडरलिजमसँग सम्बन्धित छैन। यो चाहिँ तपाईँको के छ भने यत्रो जघन्य अपराध भनेको यो ह्युमन राइट्ससँग पनि रिलेटेड हो, यो मानव उसँग रिलेटेड भएको हुनाले यो चाहिँ के भने टोटल स्टेट सिस्टमको र जनताको स्टेट सिस्टममाथिको उठेको प्रश्न हो।
नै त्यो प्रश्न मैले जोड्न खोजेको कहाँ भने जुन तहका सरकार तल थिए नि भने यो समाधानमा यो समस्या त अब राष्ट्रिय स्तरको समस्या हो, जघन्य अपराध हो, यसमा सबैले कन्सर्न जाहेर गर्नुपर्छ, यो कुनै एउटा सरकारको विषय नै होइन, यो आम जनताको विषय हो होइन। यस्तो यस्तो घटनाहरू घटाउन चाहिँ कम गर्नका लागि अथवा समाधान गर्नका लागि। तर जुन यो घटना घट्यो त्यसबाट उत्पन्न जुन समस्या भए त्यो समस्या समाधानका लागि अलिकति राइट आफूसँग अधिकार भएको भए प्रोभिन्सियल गभर्मेन्टले केही एक्सन लिन सक्थ्यो। अहिले केन्द्रले बनाएका जस्ता आयोगहरू बनाएर छिटो छानबिन गर्ने अथवा त्यही तहमा त्यसको चाहिँ मागहरू जे हुन्थ्यो काठमाडौँमा चाहिँ केन्द्र सरकारलाई टोक्नुपर्ने अथवा त्यहाँ आन्दोलन गर्नुपर्ने हुँदैन थियो होला नि त यदि अधिकार तल भए।
तपाईँले राम्रो प्रश्न राख्नुभयो। यो चाहिँ के होइन आउनुहोस्, तपाईँले एकदमै ठिक भन्नुभयो।
मैले एउटा उदाहरण मात्रै लिएँ, यस्ता धेरै समस्या आउलान्।
यो चाहिँ के भने यो अहिले यो क्रिमिनल जुन मैले अहिले तपाईँको पेनल कोड, सिभिल कोडहरूको कुरा पनि गरेँ, यो तपाईँको के छ भने यो सिस्टममा यदि हाम्रो स्थानीय सरकार फङ्सनल भइसकेको भए र उनीहरूको सँगसँगै जस्तो स्थानीय उस तहमा पनि तपाईँको प्रान्तीय तहमा पनि तपाईँको एउटा सेक्युरिटी सिस्टम आफ्नै ढङ्गको सृजना गर्ने व्यवस्था पनि छ होइन।
हो
अब प्रहरीको त झन् तपाईँको संरचना नै उ गर्ने पनि छ। त्यो सम्पूर्ण आइसकेको भए पहिला तपाईँको के छ भने ठ्याक्कै प्रान्तलाई इन्फर्मेसन लिएर सेन्ट्रलबाट एउटा अनि सेन्ट्रल सिस्टमबाट पनि एउटा विभिन्न कोणबाट ती कुराहरूको तपाईँको एउटा एड्रेस गर्ने, समाधान गर्ने अथवा त्यसका इन्फर्मेसनहरू उल्लेने, अपराधीहरू सुरुमै तपाईँको को को छ भन्ने कुरा इन्फर्मेसनकोबाट रेकर्डेड हुने। अब यहाँ त के हुन्छ भने तपाईँको के भएको छ, उनीहरू तपाईँको जाहेरी गर्न गएको छन्, रिपोर्ट गर्न गएको छ, प्रहरीले ल्याएको छैन भन्दाखेरि यो त तपाईँको के छ भने यो यदि स्थानीय तहकै सिस्टम भएको भए स्थानीय तहले एक्टिभ हुनुपर्थ्यो। अब यहाँ त तपाईँको के पनि छ भने अब मेयरसँग पनि जोडिएको कुरा छ, यहाँ स्थानीय मेयरसँग पनि जोडिएको र यहाँ धेरै यसको भित्री गाँठो अलिक गहिरो भएको हुनाले अब यस
साबिकका तपाईँको पुलिस प्रमुखहरूसँग पनि त्यो जोडियो त्यहाँका
जोडियो भएको हुनाले यो अलिक कम्प्लिकेटेड इस्यु भएको हुनाले यसले स्टेट सिस्टम छ। तर तपाईँले भनेको सही ठाउँ चाहिँ के हो भने यस्तो कुरा प्रारम्भ हुने बित्तिकै अब जहाँ त्यो अपराध घट्यो र त्यो किसिमको सुरुवात भयो त्यो इन्फर्मेसन सिस्टम पहिले नै गएर त्यो सुरुमै त्यो कुराको एउटा जानकारी भएर त्यो सही मान्छेलाई त्यहाँ लिएर कारवाही अगाडि बढ्न सक्ने अवस्था आउँथ्यो होला यदि तिनटै तहको सरकार आफ्नो आफ्नो ठाउँमा कार्यरत भएको भए। अहिले त्यो अवस्था नभएको स्थितिमा यो तपाईँको टोटल स्टेट सिस्टम नै इन्भल्भ भएको हुनाले तर तपाईँको के हो त्यो जरुरी छ। भोलि फेडरल सिस्टमको डिभल्भ पावर जुन हुन्छ, शक्ति निक्षेपित जुन शक्तिहरू तल पुगेपछि यो तलै लेभलबाट यसको धेरै कुराहरूलाई समाधान गर्न सहयोग हुन्थ्यो। अब त्यो अहिले हुन सकेन अनफर्चुनेटली। भोलि यो फेडरल सिस्टमले वर्क गर्यो भने त्यो हुन्छ होला निश्चय नै।
कहिले वर्क गर्छ? जस्तो तल स्थानीय तह र सङ्घीय सरकारले आफ्नो काम गरिरहेकै छन् होइन, प्रदेश सरकारहरू जस्तो उहाँहरूको असन्तुष्टिहरू हामीले सुनिरहेका छौँ भने न डिभल्भ भएको छ पावर त निक्षेपीकरण गर्ने जुन कुरा छ त्यो पनि भएको छैन। अब उहाँहरूले चाहिँ तपाईँको सरकार छ, मन्त्री हुनुहुन्छ उहाँहरूको क्याबिनेट पनि छ, संसद पनि छ, झन्डा हालेर हिँडिराख्नु पनि भएको छ, तर अब अधिकार दिएको छैन, बजेट दिएको छैन, कुनै केही पनि दिएको छैन भने त्यो खालि सरकार मात्रै हुनुको अर्थले के, त्यो त जनतालाई खालि भार मात्रै हुने जस्तो।
अब यो तपाईँ यसलाई तपाईँले अब दुईवटा छ, म यसको दुई तिनवटा कारणमा म जान्छु है। अब यसको के छ भने एउटा चाहिँ के हो भने जुन हामी सरकार अहिले गठित छ र जुन स्थानीय तहमा हाम्रो केन्द्र तहमै सरकार छ र स्थानीय तहमा पनि छवटा सरकार नेपाल कम्युनिस्ट पार्टीकै छ, एउटा तपाईँको के छ भने मधेसवादी पार्टीको छ र अहिले पनि मधेसवादी पार्टीको तपाईँले सुरुमै भन्नुभएको थियो अहिले केही सुधार खोजिरहेछन् र यो जुन मधेसी जनाधिकार फोरम जुन सरकारमै जोडिएको पार्टीको पनि अहिले पनि उनीहरूले के छ भने कालो दिवस मनाउने भनेर भनिरहेछन्।
हो, सरकारलाई समर्थनै छ, हो, संविधान स्वीकारेका छैनन्।
भनेपछि तपाईँको के भने जुन केन्द्रीय सरकार छ र प्रान्तीय सरकार छ, अहिले पनि सङ्घीयता लागू गर्ने कुरामा उनीहरूको विभाजित मनस्थितिमा लागू भइरहेछ। यो एउटा तपाईँको ठुलो चुनौतीको विषय हो। मधेसवादी दलहरूको र केही जनजाति लगायत अरूहरूको पनि सुरुमा उनीहरूले के खोज्छ भने अहिले पनि एउटा धेरै कुरा त समाधान भएको थियो। वास्तवमा यो सरकार के भने फर्चुनेट, मैले भने नि भाग्यशाली सरकार किन थियो भने त्यो सरकार सबै उनीहरू सहभागी भइसकेर समर्थन पनि जनाएको थियो। तर उनीहरूको एउटै माग के थियो भने हामीले खोजेको कुरामा कन्स्टिट्युसनल रिफर्म गर, रिफर्मको प्रोसेस सुरु गर भन्ने थियो। अब त्यो रिफर्मको प्रोसेस सुरु गर्नतिर अग्रसरता कुनै भएको देखिएको छैन। लेजिटिमेसीको क्वेसन, तपाईँको वैधानिकताको क्वेसन, वैधताको क्वेसन जुन उनीहरूले संविधानमा सिग्नेचरै गरेका छैनन् पार्टीका त्यहाँ कयौँ नेताहरूले, होइन, उनीहरूको ग्रिभान्सेसलाई, उनीहरूको मागलाई सम्बोधन गर्न केही सुधारहरू उनीहरूले खोजेका छन्।
हो, पक्कै पनि
यद्यपि उनीहरूले समर्थन सरकारलाई जनाइसकेका छन् र त्यसमा तपाईँको सहभागिताबाट त्यो उनीहरूको बाटो धेरै सहजीकरण गरिदिइसकेको अवस्थामा मलाई लाग्छ सुधारतर्फ गभर्मेन्टले कमिट गरेको अनुसार केही कदम अगाडि बढाउनु पर्ने आवश्यकता छ।
त्यो संविधान संशोधनको सवाल भयो। तर मैले खालि शासकीय स्वरूपकै सन्दर्भमा अझ क्लियर हुन खोजेँ। जस्तो तपाईँ जस्तो संविधानका ज्ञाताहरू अथवा विज्ञता अथवा प्रयोग जो गरिराख्नु भएको छ, प्र्याक्टिस जो उनीहरू हुनुहुन्छ उहाँहरू र अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा पुगेका राजनीतिक नेतृत्व जो छ उहाँहरूले त अब अलिक पर देख्नुभएको होला, त्यो ठिक छ एउटा कार्यान्वयन होला भनेर। तर आजको दिनमा आम जनतालाई तपाईँ सोध्नुहुन्छ भने धेरै यसका प्रति नकारात्मक टिप्पणीहरू भइराखेको छ होइन। यो जुन बिचको सरकार हामीले बनायौँ त्यसको उद्देश्य के थियो, त्यो कसरी फङ्सन भएर हुन्छ, किन त्यो बनाइयो, त्यसको आवश्यकता के हो भन्ने जुन जस्टिफिकेसन जरुरी छ नि, त्यो जस्टिफिकेसन अहिले जनताले खोजिरहेको जस्तो देखिन्छ। अहिले तत्काल त जस्टिफिकेसन पाइरहेका छैन नि जनताले। यो तपाईँहरूको कुरा अथवा राजनीतिक नेतृत्व जसले चाहिँ कार्यान्वयन हामी गर्छौँ भनेर भनिरहेछ, उहाँहरूको कुरा त बुझ्दैन नि आम पिपुलले।
अब यसमा होइन, यसमा त तपाईँको दुई तिनवटा कुरा हुन जरुरी छ।
जस्टिफिकेसन त चाहिन्छ नि जनतालाई।
एउटा म तपाईँलाई के भन्छु भने अब सरकारमै सामेल भएको केही हाम्रो नेताहरूले जस्तो प्रचण्डजीले नि, कमरेड प्रचण्डले नि उहाँले प्रेसिडेन्सियलको कुरा, सिस्टमको कुरा उठाइरहनु भयो।
हो
यद्यपि के भने हामी पार्लियामेन्ट्री सिस्टममा हामी गइरहेछौँ। केन्द्रको व्यवस्था, प्रान्तको व्यवस्था पार्लियामेन्ट्री सिस्टम छ। एकाउन्टेबल तपाईँको पार्टीगत रूपमा ऊ निर्वाचित सरकारप्रति एकाउन्टेबल, त्यहीँबाट संसदबाट नै सरकार सृजना हुन्छ र सरकार संसदप्रति एकाउन्टेबल हुन्छ। तर स्थानीय तहको जुन सिस्टम छ यसको कन्ट्राडिक्सन चाहिँ कहाँ छ भने प्रेसिडेन्सियल सिस्टम जस्तो छ। स्थानीय तहको सरकार तपाईँको सम्पूर्ण त्यो तपाईँको मेयर, डेपुटी मेयरहरू र सबै एक्जिक्युटिभ र विधायिका पनि स्थानीय तहको जुन एसेम्ब्ली जुन छ त्यो डाइरेक्टली रिलेटेड छन् र तिनीहरूलाई डिजल्भ गर्न सकिँदैन, जबकि प्रान्तलाई सकिन्छ पर्छ।
हो, 5 वर्ष कुर्नै पर्छ,
अर्को मात्र होइन, त्यो स्पिकर तलको मेयर र डेपुटी मेयर स्पिकर पनि छन्, तिनीहरू स्पिकर र डेपुटी स्पिकर पनि हुने, किनभने त्यो एसेम्ब्लीको उनीहरू नै हेड छन् र अझ न्यायिक समितिको हेड डेपुटी मेयर छ।
हेर्छन् डेपुटी मेयर चाहिँ थुप्रो अधिकार छ, त्यहाँ
भनेपछि अल ब्लेन्डेड इन वान। भनेपछि स्थानीय तह र तपाईँको प्रान्त र केन्द्रीय तहको सरकारको प्रकृति सञ्चालन टोटल्ली डिफ्रेन्ट छ।
फरक छ।
अब त्यसलाई हामीले कसरी सामञ्जस्यता ल्याउने तिनीहरूको बिचमा भोलि अपरेसन गर्दै जाँदा भने त्यो नयाँ चुनौतीको विषय भोलि आउने ठाउँमा चाहिँ छ। अब यसमा मैले अझ पनि जोड्न के चाहन्छु भने यसभित्र होल कन्स्टिट्युसनको इन्टरप्रिटेसन, यो तपाईँको संहिताको इन्टरप्रिटेसन, सङ्घीय कानुनहरूको बिचको तपाईँको कन्ट्राडिक्सनको इन्टरप्रिटेसन गर्ने अधिकार संवैधानिक बेन्च सर्वोच्च अदालतलाई दिएको छ। सर्वोच्च अदालतले धेरै पावरफुल बनाइएको छ। अब सर्वोच्च अदालतलाई तपाईँको यो संहिता सम्बन्धी कानुनको यो जम्मै विशेषता र यसका जुन सैद्धान्तिक पक्षहरूलाई बुझेर इन्टरप्रिटेसन गर्ने, यी सबै तहगत सरकारको कानुनको उ गर्ने सक्षम बनाउने प्रयास गरेर त्यसभित्र यस सम्बन्धी विषयमा उहाँहरूलाई ओरिएन्टेसन, उहाँहरूलाई अन्यत्र मुलुकको पनि एउटा जानकारी दिलाउने स्टेटले प्रयास त गर्नु पर्यो नि।
संवैधानिक इजलास गठन
त्यो प्रयास हुन सकेको छैन अहिलेसम्म।
तर त्यसको बावजुद के भएको छ भने हामी एउटा सर्वोच्चको प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि अल्मलिया छौँ, धेरै लामो पिरियडपछि गऱ्यौँ। त्यस कारणले मलाई के लाग्छ भने त्यो इन्स्टिट्युसनहरू सङ्घीयताको जुन सृजना गऱ्यौँ हामीले, जुन व्यवस्था, त्यो गभर्नेन्स सिस्टम, त्यो सिस्टमलाई अब खालि रुलिङ पार्टीले मात्रै गर्छ भनेर पनि हुँदैन। वास्तवमा हामीले अपोजिसनको पनि कन्फिडेन्समा लिनुपर्छ र सम्पूर्ण सिभिल सोसाइटी, एकाडेमिक इन्स्टिट्युसन जम्मैलाई लिएर म योलाई लागू गर्न अगाडि बढ्छु भन्ने कमिटमेन्ट जबसम्म सरकारको हुँदैन, सङ्घीयतालाई तपाईँको सहज रूपमा लागू गर्न सकिँदैन।
संविधान त सबैको दायित्व नै हो। र अब अन्त्यमा जस्तो यो कानुनहरू बनाइसक्नुपर्ने थियो, जस्तो यी त जटिल प्रश्नहरू भए, अब यसको समाधान समयले दिन्छ या अब तपाईँले अघि भने जस्तो विजडम लिडरसिपमा फेरि पलाउला, हामी त्यो अपेक्षा गरौँ होइन। अब जुन कानुनहरू बनाइसक्नुपर्ने थियो, अब संविधान दिवस बुधबार मनाइँदैछ, त्योभन्दा अगाडि हतार हतारमा केही बिना तयारी बिना धेरै छलफल ल्याइएको भनेर भनिएको छ। अब अनुगमन गर्नलाई केही राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूको एउटा समिति पनि बनाइएको छ। अब यी चिजहरू कसरी अगाडि बढ्छन्? प्रत्येक जस्तो अहिलेका जस्तो संहिता, अपराध संहिता लगायत संहिताहरूमा पनि, फौजदारी अपराध संहितामा पनि प्रत्येक क्षेत्रका मान्छेहरूको असहमति छ, संशोधन सबैले माग गरिरहेकै परिस्थिति छ। त्यसरी अब कसरी अगाडि बढ्छौँ हामी?
अब यो कसरी अगाडि बढ्छ भन्ने कुरामा म पहिला तपाईँको के छ भने अब हिजो प्रधानमन्त्रीजीको एउटा अभिव्यक्ति आएको छ के भने अरिङ्गालको ऊ जस्तो गोलो मेरो पार्टीका उयोहरूले, काडरहरूले, मेरो पार्टीका सदस्यहरूले मलाई तपाईँको सपोर्ट गर्ने किसिमको एउटा अभिव्यक्ति दिएन, मलाई तपाईँको मेरै विरोधीको रूपमा उनीहरू उभिए भन्ने उहाँहरूले एउटा अभिव्यक्ति गर्नुभयो। त्यसको अर्थ के हो भने यो गभर्मेन्टको प्रोग्रामहरू सङ्घीयतालाई लागू गर्नको लागि अहिलेको सरकारले आफ्नै पार्टीलाई सँगै लिएर हिँड्न सकिरहेको नभएको जस्तो अवस्था देखियो। अब सबभन्दा ठुलो प्रयास अहिलेको गभर्मेन्टले, केपी ओलीजीले जुन ढङ्गबाट एउटा एब्सोल्युट मेजोरिटीको उसमा पुर्याउनु भयो र सम्पूर्ण इभन असहमत पक्ष र तपाईँको मधेसी दलहरूलाई पनि सहयोग लिएर जुन हिँड्नुभएको छ, उहाँले आफ्नै पार्टी र आफ्नै पनि विपक्षीहरू र अन्य पार्टीहरूलाई पनि सङ्घीयताको केही न्यूनतम प्रोग्राम, यो समय जुन सङ्घीयता सम्बन्धी र यसलाई लागू गर्ने न्यूनतम कानुन बनाउने कुराहरूमा सबैलाई कन्फिडेन्समा लिएर अगाडि बढ्ने प्रयास जबसम्म हुँदैन तबसम्म के छ भने यी समस्याहरू आइरहन्छ। अब यो आजको सरकारले सकेन भने भोलि अर्को सरकार बन्ला, तर तपाईँको यो समस्या थपिन्छ, तपाईँको के छ भने समाधानको दिशातर्फ उन्मुख हुँदैन। मैले अहिलेको पोलिटिकल विजडम र लिडरसिपको के हो भने यो बेलामा सबैलाई जुन संविधानको व्यवस्था, जसले यो संविधानप्रति कमिटमेन्ट गरे त्यो कमिटमेन्ट प्रतिबद्धता अनुसारको सहयोग लिनको लागि अग्रसरता सरकारले नै देखाउनुपर्छ र सबैको कन्फिडेन्स लिएर आफ्नै पार्टीभित्र पनि कन्फिडेन्स लिएर अगाडि बढ्यो भने यसलाई तपाईँको सहज हुन्छ बाटो। अन्यथा किनभने यो मैले एकदम सफिस्टिकेटेड र जटिल हामीले संविधानलाई ल्याएका छौँ, तर के भने त्यही पनि केही अहिलेको जुन हतारो हतारोमा भए पनि कन्स्टिट्युसनल तपाईँको यो फन्डामेन्टल राइट्स सम्बन्धी कुरामा केही ल्याएको छ, त्यसमा धेरै खामीहरू छन्। अब तपाईँको टिआरसीहरू, तपाईँको मेलमिलाप ऊ जम्मै हाम्रो सत्य तथा निरूपण आयोगलाई अझ अर्को समस्या हामीले त्यो पिस प्रोसेसलाई पनि कम्प्लिट हुन अहिलेसम्म हामीले गरेका छैनौँ।
बाँकी नै छ।
त्यस कारणले मलाई लाग्दछ के भने यो चुनौतीको उसमा अहिलेको सरकारको लागि यो जुन महत्त्वपूर्ण जुन अवसर पाएको छ एक एब्सोल्युट मेजोरिटीको, त्यसको सही ढङ्गबाट प्रयोग हुन सकेका छैन। जबसम्म त्यो गर्दैन, सरकारलाई त यति सजिलो छ कि के भने मैले मेरो मेजोरिटी आयो त्यस कारणले म घमण्ड भएर बस्ने होइन कि जति मेजोरिटी धेर आयो त्यति तपाईँको के छ भने नरम भएर अगाडि बढेर सबैलाई लिएर हिँड्न कोसिस गर्ने हो भने बाटो सजिलो छ, धेरै सजिलो छ। किनभने सरकारलाई तपाईँको छवटा प्रान्त तपाईँको आफ्नै सरकारले सञ्चालित छ। र मलाई लाग्छ जुन रूपको अपोजिसन तपाईँको दुई नम्बरमा पनि हुनुपर्ने हो र उनीहरूले त्यो समस्या त्यो रूपमा उठाएका छैनन् जति उनीहरूले उठाउन सक्थे।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई। यो संविधानको दिवसको उपमा सबै हाम्रो साथीभाइहरूलाई अब हाम्रो यो संविधानको सफलताको लागि कामना गर्दै म तपाईँको एबिसीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शकहरू, हामीले संविधानविद् डा. सूर्य ढुंगेलसँग संविधान दिवसको पूर्व सन्ध्यामा हाम्रो संविधानले तय गरेका व्यवस्थाहरू कार्यान्वयनमा देखिएका जटिलता लगायत विषयसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आज बिदा दिनुहोस्, नमस्ते।